भिटिए जास्तो माया थियो, तर नियतिले भने अन्यल थियो। हामी भेटिनु संयोग थियो, तर यति गहिरो बन्नु आत्माको कुरा हो। तिमीलाई गुमाउँदा डर लाग्छ, किनभने आत्माले आत्मालाई कहिले गुमाउँदैन। कहिलेकाहीँ लाग्छ तिमी कुनै सपनामा जस्तै थियो, जसलाई म सम्झिएपछि पनि बिर्सिन सक्दिनँ। तिमी मेरो शब्द होइन, भावना हौ, जुन लेखेर नभ्याइने हाम्रो सम्बन्ध किताबमा अटाउँदैन, किनभने यो आत्मामा लेखिएको छ। समयले हामीलाई टाढा बनायो, तर मन कहिले अलग भएन। माया, म सधैँ सम्झन्छु त्यो पहिलो हाँसो, जहाँबाट हाम्रो यात्रा सुरु भएको थियो। हामी बीच धेरै कुरा अधुरा रहे, तर सम्बन्ध कहिले अधुरो लागेन। हामी दुई बीच बोलिने कुराले भन्दा धेरै नबोलिने कुराहरूले गहिरो बोकेको थियो, जसलाई केवल आत्माले महसुस गर्थ्यो। म तिमीलाई खोज्दिनँ, किनकि तिमी त सधैँ म भित्र हौ। तिमी बिना संसार बिर्सिन सक्छु, तर यो आत्मीयता बिर्सिन सक्दिनँ। हामी सधैँ कुरा गर्न सक्थ्यौँ, तर महानताले हाम्रो कथा लेख्यो। म आज पनि तिमीलाई सम्झन्छु, तिमीलाई नभनिकनै मनमा तिमी छौ। हाम्रो सम्बन्ध कुनै नाममा बाँधिएन, तर जीवनभरि आशा बन्यो। हामी हाँसेको याद आउँछ अनि आँखा पनि खुसी हुन्छ। म तिमीलाई बुझ्दिनँ भन्न सक्दिनँ, किनकि तिमी सधैँ मेरो मन पढिदिन्थ्यौ। हाम्रो सम्बन्धको परिभाषा खोज्न खोजे, तर शब्द अल्झिए। हामी दुई बीचको दूरी धेरै लामो छ, तर आत्माले कहिले त्यो महसुस गरेन। सुन न, हामीले कहिले हाम्रो आवाज सुन्न पाउँदिन, तर हामी मौनता मनभित्र गुन्जिन्छ। म तिमीलाई प्रेम गर्न नसकेको होइन, परिस्थितिले मात्र रोकेको हो। यो सम्बन्ध बैरी होइन, आत्माको गहिरो सम्झौता हो माया। धेरैचोटि तिमीलाई भने जस्तो लाग्छ, म अझै तिमीलाई महसुस गर्छु। तिमी जीवनमा फेरि आउँछ कि भनेर होइन, म त तिमीलाई बिर्सिन सक्दिनँ भनेर लेखिरहेको हुँ। भिटिए जस्तो मायाले दिल जित्यो, तर समयले साथ छोड्यो।